सम्पूर्ण साथीहरूमा नमस्कार, टासी देलेक। अनि आज पनि फेरि हामी पशुपति नगरबाट हामी चाहिँ आज सुनादातर्फ जाँदैछौँ। हेर्नुहोला हाम्रो बाटोको यात्राहरू। अब बर्खाको टाइम हो, एकदमै पानी त नपर्ने त कुरै भएन, पानी त पर्ने नै हो। यसरी पानी एकदमै आज रातभरि पानी परेर दिनभरि पनि आज पानी पर्लै जस्तो छ। हामी बिहानै यसरी हामी लाग्दैछौँ हाम्रो यात्रामा। एकदमै सबैजना यहाँ हुनुहुन्छ, यहाँ सरहरू हुनुहुन्छ, हाम्रो पाहुनाहरू। अनि यसरी हामी चाहिँ हेर्दै हेर्दै जाँदैछौँ, हेर्नुहोला। अनि हामी कहाँ जाँदैछौँ भन्दाखेरि हामी सुनादहतर्फ जाँदैछौँ, हेर्नुहोला। अनि सुनादहतर्फ जाँदैछौँ एकदमै। अनि यहाँनिर चाहिँ हामी यस्तै गरेर सुनादह पनि पुगिसकेका छौँ। अनि अब हामी यहाँ माथि गएर दर्शन गर्नेछौँ। अनि तपाईँहरूलाई देखाउन गइरहेको छु। हामी हेर्नुहोला, यहाँ पुरा बुद्ध भगवानको यहाँनिर छोर्तेनहरू। हामी चाहिँ यसरी नै यहाँ दर्शन गर्दै गर्दै हामी माथि गुम्बातर्फ जानेछौँ। अनि गाडी पनि यहाँनिर पार्किङ गरेर राखिसक्यौँ हामीले, पार्किङ पनि पायौँ। अनि तपाईँहरू के भन्नुहुन्छ, यतातिर सुनादह आउँदाखेरि चाहिँ गुम्बामा चाहिँ यहाँ पार्किङ चाहिँ रहेछ। अनि दार्जिलिङको साइडमा त पार्किङको एकदमै गाह्रो छ, तपाईँहरूलाई कस्तो लाग्छ? अनि कतिलाई थाहा छ, कतिलाई थाहा छैन यो कुराहरू। अनि जहाँ पाए त्यहीँ पार्किङ गर्नु पाइँदैन। यहाँ त अब नेपाल सरकारको, नेपालमा जस्तो फाइन, यति फाइन उति फाइन भन्ने कुरा हुँदैन। यहाँनिर चाहिँ अब सकेसम्म पार्किङ हेरेर मात्रै राख्नुपर्छ। फाइनभन्दा पनि यहाँ त गाडी व्हिल लकहरू लगाइदिन्छ। अनि यस्तै अलिक गाह्रो गाह्रै हुन्छ यहाँनिर। फाइन त त्यति साह्रो फाइन त हुँदैन, नेपालको जस्तो 1 लाख, 2 लाख, 1,50,000 फाइन त हुँदैन। र पनि जे होस् मान्छेले यहाँनिर चाहिँ राम्रोसँगले र अलिकति फाइन कम्ती नै भए पनि डराउँछ क्या, मान्छे डराउँछ। यहाँ इन्डिया हो, यो नेपाल होइन। अनि हामी चाहिँ यसरी गाडी राखिराखेर हामी उकालो जाँदैछौँ, हेर्नुहोला। हामी गुम्बातर्फ जाँदैछौँ। अब हामी हिँड्दै हिँड्दै अनि अब हामी माथि गएर चाहिँ एकदमै गुम्बा दर्शन गर्नेछौँ आज। तपाईँहरू पनि आउनुहोला है। यस्तो यहाँनिर चाहिँ दामी दामी यहाँनिर हेर्नुहोला, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गुम्बा, हामी यहाँ गुम्बामा आइपुग्यौँ, यो शेर्पा गुम्बा। अनि यहाँ हेर्नुहोला, यहाँ माथिबाट पनि यस्तो दामी देखिन्छ कि। अनि अब हामी यहाँ हेर्दैछौँ। अनि अझै यहाँबाट हामी चाहिँ अझै माथि जानुपर्छ। यहाँबाट निकै हामीले भनेको गुम्बा चाहिँ अलिक माथि नै, निकै माथि छ। अब हामी माथि जानेछौँ, हेर्नुहोला। अब अहिले चाहिँ हामी यहाँ माथिको गुम्बा आइपुग्यौँ, हेर्नुहोला, यही गुम्बा हो। हामी यहाँबाट यो गेटबाट भित्र प्रवेश गरेर अब माथि जानेछौँ। हेर्नुहोला, हामी हेर्दै हेर्दै हामीहरू उकालो जाँदैछौँ है। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला है। यस्तै छ सुनादाको गुम्बा है यो चाहिँ। अब यहाँभित्र गएर हामी एकदमै गुम्बामा गएर दर्शन गर्नेछौँ। एकदमै आज हुस्सु लागेर एकदमै दिनहरू पनि घिनलाग्दो भइरहेछ क्या। अब आज यस्तो राम्रो हुनुपर्ने हो आज चाहिँ दिन है। हामी यहाँ उकालो उकालो जाँदैछौँ माथि चाहिँ गुम्बा दर्शन गर्नु हामी जाँदैछौँ। अब यहाँ हामी भित्रको दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ। हेर्नुहोला, हामीलाई चाहिँ यहाँ गुम्बामा आएर चियाहरू पनि दिनुभयो, चिया खानु गइरहेको छौँ हामी। अब यो चिया खाएर चाहिँ हामी अनि माथि गुम्बा दर्शन गर्नु जानेछौँ, हेर्नुहोला है।
अब यहाँको बारेमा भित्र गुम्बाभित्र हामी प्रवेश गरिसकेका छौँ यहाँ गुम्बाभित्र। अनि यहाँ चाहिँ कालो रिम्पोछेको डेड बडी तपाईँले देख्न सक्नुहुनेछ मेरो यो भिडियोद्वारा। तपाईँले टाढैबाट भए पनि दर्शन गर्नुहोला। म चाहिँ यहाँनिर फर्स्ट टाइम आएको हो, यहाँनिर मलाई योभन्दा पहिला थाहा थिएन। यहाँनिर हेर्नुहोला कालो रिम्पोछेको डेड बडी। अहिले नै बोल्ला बोल्ला जस्तो छ नि हौ। आम्मामामा। हेर्नुहोला, हामी चाहिँ गुम्बा दर्शन गर्दैछौँ अहिले। यो चाहिँ सोनादाको गुम्बा है। तपाईँहरू कति आउनुभएको छ, कति आउनुभएको छैन, तर यहाँ चाहिँ सोनादाको गुम्बा यो। तपाईँहरू पनि टाढैबाट भए पनि दर्शन गर्नु सक्नुहुनेछ। यस्तो दामी रहेछ कि, यस्तो दामी रहेछ, एकदमै बुद्ध भगवानको दर्शन गर्नु सक्नुहुन्छ। यो भित्र चाहिँ कालो रिम्पोछेको डेड बडी राखेको छ, हेर्नुहोला। मलाई चाहिँ एकदमै छक्क परेँ म चाहिँ है। अब हामी चाहिँ यहाँबाट गयौँ, फेरि यहाँबाट अलिक माथि पनि अर्को गुम्बा छ, त्यहाँ जानेछौँ। अनि यसरी जाँदैछौँ, हेर्नुहोला। आज पानीले गर्दाखेरि वेदर पनि अलिक ठिक छैन, एकदमै हुस्सु पनि लागिरहेछ हो, केही देख्नु छैन है। नत्र भएदेखि पुरै यहाँ दार्जिलिङको एकदम रमाइलो रमाइलो।